नमस्कार सबैलाई। मेरो नाउँ सन्तोष कुमार पोखरेल हो। मेरो जन्मघर सिराहा जिल्लाको लाहान, मेरो पुर्खौली खोटाङको खार्पा। म अम्बिका प्रसाद पोखरेलको छोरो। मेरो बाल्यकालदेखि अभिरुचि कविता विधामा। मैले 13 वर्षको उमेरमा कविता लेखेर भानुभक्तको जयन्तीमा, मलाई याद छ, त्यसमा मैले चाहिँ सहभागिता जनाएको थिएँ। त्यहाँ म सेकेन्ड भएको थिएँ, दोस्रो। त्यो मेरो पहिलो कविता थियो भानुभक्तप्रति समर्पित। मैले त्यो बेलामा छन्दमा लेखेको थिएँ। छन्द त म बुझ्दिनथेँ त्यो बेलामा, अनि कनीकुथी मैले गरेका थिएँ। अनि मेरा घरमा त्यस बेलामा मेरा आमा माधव घिमिरेद्वारा रचित गौरी काव्य वाचन गर्नुहुन्थ्यो र रुनुहुन्थ्यो। त्यसको प्रभाव ममा पर्या जस्तो मलाई लाग्छ। मेरो विद्यार्थी जीवनकाल घरभन्दा 27 किलोमिटर पश्चिम मिर्चैया हाई स्कुलमा, मोहन हाई स्कुल भन्छन्, त्यहाँको पढाइ त्यसबेला उम्दा थियो। त्यहाँ 8, 9 र 10 कक्षाको मैले त्यहाँ पढाइ पुरा गरेर म काठमाडौँ आएँ, पुल्चोक क्याम्पसमा भर्ना भएँ, म ओभरसियर भएँ। त्यसपछि मेरो छात्रवृत्तिमा स्कलरसिपमा मस्कोमा म मास्टर्स गर्न गएँ र त्यहाँबाट मैले सिभिल इन्जिनियरिङ हाइड्रो पावरमा मास्टर्स सकेँ र मस्कोमा हुँदाखेरि मैले रसियनमा कविताहरू लेखेर त्यहाँ पत्रिकाहरूमा कैयौँ कविताहरू छापिएका छन्। विश्व साहित्यिक संस्थाहरूबाट मलाई पुरस्कृत गरिएको छ। ती विशेष अन्तर्राष्ट्रिय पुरस्कारहरू हुन्, जसमध्ये रसियाको क्राइमिया एन्तन चेखव 2020 शरद भन्ने साहित्यिक प्रोजेक्टले निर्णय गरेर, ज्युरीहरूले निर्णय गरेर मलाई विश्वको चाहिँ नि विश्वकविको उपाधि दिएको छ। त्यस्तै युक्रेनले, एकाडेमी अफ लिटरेचर अफ युक्रेनले मलाई विश्वको स्वर्ण कविको उपाधि दिएको छ 2022। यस्तै चाइनाले मलाई विश्वको सर्वोत्कृष्ट कविको, अन्तर्राष्ट्रिय कविको उपाधि दिएको छ। आज यो मौका पाएको छु, साथीहरूले बोलाउनु भएको छ। श्रोता समक्ष, दर्शक समक्ष म मेरा कविताहरू लिएर उपस्थित भएको छु। आशा छ सुनिदिनुहोला र सुनेर प्रतिक्रिया दिनुहोला। मेरो पहिलो कविता यो रसिया र युक्रेनको युद्धमा प्रति समर्पित हो। यसको शीर्षक छ माटो बन। मैले देश खोजेको थिइनँ, देश सिकाइयो माटो भनेर। मैले माटो निहालेँ हत्केलामा राखेर, त्यहाँ देश थिएन, थिए फगत कणिकाहरू। मैले देश खोजेको थिइनँ, देश सिकाइयो माटो भनेर। मैले माटो निहालेँ हत्केलामा राखेर, त्यहाँ देश थिएन, थिए फगत कणिकाहरू। तर सुवास भने पक्कै थियो, थियो मगमगाइरहेको। प्रत्येक कण बसाएको पक्कै थिएन सायद, केही कणहरूबाट थियो वासना आइरहेको। थियो, पक्कै थियो, सबै सगोलमा जो थिए तिनी सबै मृण कणिका हुन्, तिनी सबै मृण कणिका हुन्, माटो हुन्। मैले फेरि निहालेँ, त्यो माटो थियो, त्यहाँ कुनै सिमाना थिएन। थिए विभिन्न रङ्गका धुल कणहरू एकैसाथ टाँसिएर बसेका, छुट्टिनुको साटो एक ढिक्का माटो। त्यसैले माटो बन, त्यसैले माटो बन, बसाउन सिक, आफ्नो पहिचान पहिल्याऊ, तिमी माटो हौ, तिमी माटो हौ। धन्यवाद। मेरो दोस्रो कविता भोक र कविता, यी विश्वका भोकाहरूलाई समर्पित गरेको छु। अखिल जगत चराचरले व्याप्त छ अनि सबैमा भोक छ, जुन प्रत्येकमा भुँडीभित्र लुकेको एउटा मिठो शोक छ। बसेको छ बाँच्नुको रहर र ब्याज बनेर तिमी हेर। यो रीति अकाल र अनन्त छ, चिन्तन मनन भोक मात्रको छ, न आदि छ न अन्त छ। यहीँ कुर्छ, चिन्तन गर्छ अनि मर्छ, फगत भुँडी र भोक अनि भोक र भुँडी। आज हुँदैछ कवि मनमा सबथोक दृष्टिगोचर, यो सृष्टि, यसको उद्देश्य, जीवन अनि चराचर। भोकभन्दा सुन्दर के छ? भोक समुद्र हो सौन्दर्यको, भोक उद्गम हो शौर्यको, भोक सृष्टिको स्थिर मियो हो, खान नपाएकाहरूको विद्रोह र क्रान्तिको दियो हो। मेरो यो भोक र भुँडीलाई स्तवन आज मेरा शब्द गर्छु, शब्द चारु चरु गर्छु, उत्प्लावित भोक कुण्डमा हवन, सुगन्धले चतुर्दिक भरोस, अविद्या सकियोस् भर्सेलै परोस, विद्याले पार तारोस तरोस। हर वर्ष, हर महिना, हर दिन, हर गते विद्ययामृतमश्नुते, विद्ययामृतमश्नुते। भुँडी अघाएका चरा जब नीलाकाशमा फन्को मार्छन्, भोक गति हो। पेटभरि खाएका कठैबरा जब काममा लाग्छन्, भोक मती हो। चाउरी परेका अनुहारमा कान्ति भर्ने, प्रेमिलहरूबीच माया छर्ने अनि सृष्टिको संज्ञान र गुणगान निम्ति सन्तानको सृष्टि गर्न हर पल लालायित गर्ने भोक रति हो। युरोप, अमेरिका, ल्याटिन अमेरिका र अस्ट्रेलियाका सेता गोरा गहुँ गोरा, अफ्रिका काला नाइजरहरू निखर काला, युरेसियाका सेता बेलारुसी, रुसी, युक्रेनी अनि मध्य एसिया अनि चिनी भोटे गोरा गहुँ गोरा, एकमुष्ट सबै जननी र तिनका छोरा। नेपाल, भारत, बङ्गलादेश, बर्मा, हिन्दचीन, पाकिस्तान, श्रीलङ्काका सालाखाला सबै जाति मान्छेका आफ्नै रीति, आफ्नै थिति र आफ्नै चाला। सबै रङ्गका मान्छेका थरी थरी संस्कृति, थरी थरी जात, सबैलाई नभई नहुने रोटी, तरकारी र दाल भात, भोक खाना अनि छाना, दिनभरि काम अनि राति सोजाना। आज मेरा मनमा यस्तै भावना आयो अनि धेरै वर्षपछि यो कविताले ठाउँ पायो। त्यसैले आज मेरो कविताले भोकको भजन गायो, मेरो कविताले भोकको भजन गायो। भोकतिरै बग्यो मेरो भावनाको कुलो, मेरो कविता होइन, सौन्दर्य पनि होइन, भोक नै ठुलो, भोक नै ठुलो, भोक नै ठुलो। धन्यवाद। अब म एउटा कविता सुनाउँछु जो नेपालमा सम्भवतः मैले सुरु गरेको हुँ कि एकाक्षरीय कविता। यो कविता मैले आज क भन्ने अक्षरबाट सुरु गरेको छु र कबाटै समाप्त हुन्छ। मेरो कविताको शीर्षक कवि क्रन्दन।
कसरी काव्य कुर्लन्छ, कथा के कोर्छ काबिल, करैले कष्ट काटेर कला कोकिल छ केवल, कसैका कानमा क्रन्दन, कसैका कर करतल, कसैका कल्पदेखिका कला कलकल कलकल। कसरी काव्य कुर्लन्छ, कथा के कोर्छ काबिल, करैले कष्ट काटेर कला कोकिल छ केवल, कसैका कानमा क्रन्दन, कसैका कर करतल, कसैका कल्पदेखिका कला कलकल कलकल, कला कलकल कलकल। कहाँ तक कर्मको काया, कहाँ तक कर्मको काया, कहाँ कर्षण कारण, कहाँ कञ्चन कैवल्य, कहाँ कुकठियापन, करैका कर्मका कारण कहे कर्मिण कर्मिण, कलाका काल कोही काला कुलङ्घारादि कृपण। कहाँको कारुणी कोमल, कहाँका करकञ्चन, कहाँको कारुणी कोमल, कहाँका करकञ्चन, कुनै कैदी कसाईले काटिदेला कदाचन। कसरी कर्मको काया, कसरी कर्मको काया, कत्रेरै काट्ने कल, कहाली काव्य कुर्लन्छ कठै कायल कायल, कहाली काव्य कुर्लन्छ कठै कायल कायल। धन्यवाद। यो मेरो कविताको शीर्षक गति, भुजङ्ग प्रयात छन्दमा, इन्जिनियर सन्तोष कुमार पोखरेल। यो दार्शनिक कविता हो। न कोही छ यो सृष्टिको आद्यकर्ता, न कोही छ संहारकारी अदृश्य, सबै धर्म आधीन भई चल्छ हेर, यही धर्म हो कर्म बुझ्नु गमेर। छ धरती घुमेको घुमै अन्तरामा, घुमेका सबै चन्द्र तारा परामा, यिनै अन्तरा ओ पराभित्र हेर, बजेको छ सङ्गीतमा गीत धेर, बजेको छ सङ्गीतमा गीत धेर। यसै सृष्टि सङ्गीतमा गीत फेर, यसैका आदाकारिता जो लिएर, यसैको गरे सद्य सौन्दर्य गान, यसैमा डुबी सृष्टिको गुह्य हेर, यसैमा डुबी सृष्टिको गुह्य हेर। चलेको छ जीवन जगत छैन थिर, चलेका सबै वात वायु समीर, धरामा परेको छ पर्जन्य धेर, कहाँ मेघजाला हतारो गरेर, कहाँ मेघजाला हतारो गरेर। म हेरी गमेको भयो वर्ष धेर, म ध्यानस्थ सन्तोष मनमा लिएर, म जस्ता बहुत गम्दथे यही रहस्य, गमेका गमै गई गए जे लिएर, गमेका गमै गई गए जे लिएर, गमेका गमै गई गए जे लिएर। धन्यवाद। श्रोतागण, दर्शकगणलाई धन्यवाद छ, मेरो हार्दिक आभार छ। मेरा कविताहरू सुनिदिनु भयो र यस मञ्चलाई पनि धन्यवाद छ र मेरा कविता र यस मञ्चका कार्यक्रमप्रति आफ्ना अमूल्य सुझाव र प्रतिक्रिया दिएर नेपाली साहित्यको उन्नयनमा यहाँहरूले योगदान गरिदिनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। म सन्तोष पोखरेलको नमस्कार।